दर्शकवृन्द, म प्रायः प्रायःको चाहिँ बाहिरको भिडियो देखाउने गर्छु, तर कहिले पनि गाउँको भिडियो चाहिँ देखाउँदैन। र आज हाम्रो बर्बिङ विशेष गरी यहाँनिर ट्रेन्स होटल छ, यहाँको विषयमा तपाईँलाई म आज एकदमै टाइम निकालेर आएको छु। यहाँको के कस्तो सबै म भिडियो गरेर देखाउनेछु, तपाईँले मलाई हेरेर साथ दिनुहोला। अनि तपाईँले जति पनि सब्सक्राइब गर्नुभएको छैन, कप्टी नगरिदिनुहोस्, खुलेर सब्सक्राइब गरिदिनुहोस्, तपाईँको पैसा काटिँदैन। तपाईँले मलाई सपोर्ट गर्नुभयो भने हामी एकअर्कामा मिलेर अघि बढ्न सक्छौँ। म अब यहाँदेखि भित्र पस्न लागिरहेको छु। विशेष गरी यो होटल बनाउन अगाडि यहाँनिर चाहिँ एकदमै बन्जर भूमि थियो, तर अहिले चाहिँ कस्तो भइसक्यो हेर्नुहोस् न दर्शकवृन्द। है जति खुसी हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो अनिल लिम्बू।
कहाँको हुनुहुन्छ?
म रानीपुल।
रानीपुरको। ड्युटी कति भयो यहाँ गर्नुभएको?
यहाँ 4।
4 वर्ष भयो। एकदम राम्रो छ, स्टाफहरू सबै ठिक छ है। ल भित्र गयो ल, हुन्छ, thank you. यहाँ हेर्नुहोस् है, फर्स्टमा यति साह्रो दामी हेर्दाखेरि नै मनमोहक, एकदम मजाको। बाहिर हेऱ्यो भने हामीले गान्तोकहरू एकदमै राम्रोसँगले हामीले देख्न सक्छौँ है। यसरी यहाँनिर गेस्ट आएर यहाँ बस्न सक्छन् है। यति राम्रो भ्यू छ। को को आउनुभएको यस ठाउँमा है? यहाँ मुनि तपाईँले देख्नु स्विमिङ पुलहरू छ है। दर्शक पनि तपाईँले यहाँ देखिरहनु भएको साइकल, यो चाहिँ तपाईँले यहाँनिर आएर तपाईँले रेन्टमा पनि चलाउन सक्नुहुन्छ। यहाँ आएर तपाईँले यो साइकल युज गरेर तपाईँले गर्न सक्नुहुन्छ। र धेरैजना हाम्रो गाउँको भाइ बहिनीहरू भयो, बजारको भाइ बहिनीहरू आएर यहाँनिर साइकललाई तपाईँले चलाएर इन्जोय गर्ने गर्छन्। तपाईँहरू आउनुभयो भने तपाईँले सबभन्दा ठुलो कुरो चाहिँ यसमा तपाईँले यो देख्नुहोस्। यहाँ तपाईँले देखिरहनु भएको छ यहाँनिर गान्तोकको दृश्यहरू यसरी भिडियोमा यो ठाउँको कुराहरू। हेलो सर, बिजी हुनुहुन्छ? हेलो तमन्ना, ठिकै हुनुहुन्छ?
हेलो सर, एकदम ठिकै छु सर।
अन्त हिजो आज ड्युटीले गर्दा बिजी नै होला नि?
हिजो आज ड्युटीमै बिजी।
बिजी नै। यहाँ विशेष गरी यो ट्रेन्स होटल है, यहाँनिर तपाईँको यहाँ तपाईँले यहाँ सर्भिस गर्नुभयो कति भयो तपाईँले यहाँनिर?
मैले ओपनिङदेखि गरेको 3 इयर्स भयो।
3 वर्ष भयो। अनि बहिनी यहाँनिर के के छ, यहाँको फेसिलिटी छ, के के छ, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
म चाहिँ बेसिकली एफएनबी डिपार्टमेन्टबाट बिलङ गर्छु है। सो यो चाहिँ हाम्रो अरोमा क्याफे हो। हाम्रो रेस्टुरेन्टको नाम चाहिँ अरोमा क्याफे हो।
हजुर
यो फुल रेस्टुरेन्ट चाहिँ 64 कभरको छ। ओके, हाम्रो रेस्टुरेन्ट चाहिँ 64 कभर्सको छ।
हजुर
एट अ टाइम चाहिँ यो रेस्टुरेन्टमा चाहिँ तपाईँहरू 64जना चाहिँ आएर बस्नु सक्नुहुन्छ। 64 कभरको रेस्टुरेन्ट छ। अन्त पारिपट्टि गान्तोकको भ्यू डेमा भन्दा पनि नाइटमा चाहिँ एकदमै दामी देख्छ। स्पेसली गेस्टको चाहिँ सबसे फेभरेट थिङ चाहिँ अरोमा क्याफेको र बेस्ट चाहिँ के छ भन्दा चाहिँ गान्तोकको 360 भ्यू नै देख्न सक्छ यहाँबाट चाहिँ।
हजुर। अरू के के छ अझै यहाँनिर? स्विमिङ पुलहरूको के कस्तो छ?
स्विमिङ पुल छ हाम्रोमा, योगा जोन छ, जिम हल छ, स्पा छ। 36 रुमको प्रपर्टी हो, रुम छ यहाँनिर।
हजुर हजुर।
अन्त
रुमको चार्जहरू के कस्तो छ?
रुम चार्ज चाहिँ सिजनमा डिपेन्ड गर्छ। पिक सिजनमा हाई हुन्छ, नर्मल नर्मल हुँदै जान्छ, त्यहाँदेखि अलिक अफ सिजनमा नर्मलै हुन्छ, तर 6000देखि एबभै छ रुमहरू।
6000 एबभमा छ है। यहाँनिर तपाईँको अब खानापिनाहरू के कस्तो छ?
हाम्रोमा खाना चाहिँ तन्दुर एभाइलेबल छ, इन्डियन, चाइनिज, कन्टिनेन्टल, यो चारवटा चाहिँ हाम्रोमा एभाइलेबल छ तपाईँको।
हजुर, यहाँको अर्ग्यानिक खानाहरू पनि पाइन्छ?
हजुर, अर्ग्यानिक फुड पनि हुन्छ।
विशेष गरी अब यहाँनिर अब यो ट्रेन्स होटल चलेको 3 वर्ष बेसी भइसकेको छ है। अनि तपाईँको यहाँनिर हाम्रो लोकल यहाँको टुरिस्टहरू कतिको आउँदैछ यसमा?
लोकल टुरिस्ट चाहिँ स्पेसली स्टे गर्नु भन्दाखेरि पनि, सरी, स्टे गर्नु भन्दाखेरि पनि हाम्रो स्विमिङ पुलमा चाहिँ लोकल ज्यादा आउनुहुन्छ गेस्ट।
स्विमिङ पुलमा आउनुपर्छ। यहाँनिर तपाईँले बर्थडे पार्टी, यो बिहाको पार्टीहरू यो होटलमा हामीले गर्न सक्छौँ?
हजुर, ब्याङ्क्वेट हल पनि छ, ब्याङ्क्वेट हल छ, अप्पर पुल साइड तिनवटा जग्गा छ, तपाईँ जहाँ पनि गर्नु सक्नुहुन्छ। स्विमिङ पुलको एरियामा बार एरिया छ, त्यहाँ पनि गर्नु सक्नुहुन्छ। त्यसको तल्लोपट्टि हाम्रो ब्याङ्क्वेट हल छ, त्यहाँ पनि गर्नु सक्नुहुन्छ। अप्पर पुल साइड भन्ने त्यहाँनिर हाम्रो 50 जना। यो चाहिँ हाम्रो लाइभ काउन्टर हो।
हजुर हजुर
यहाँ चाहिँ हाम्रो बुफे लागेको टाइममा चाहिँ डोसाहरू बनिन्छ। यो चाहिँ लाइभ काउन्टर हो हाम्रो।
हजुर।
अन्त यो चाहिँ हाम्रो बुफे सेक्सन, बुफे एरिया हो। हाम्रो बुफेमा चाहिँ बेसिकली इन्डियन र चाइनिज लाग्छ डिनरको टाइममा। ब्रेकफास्ट चाहिँ कन्टिनेन्टल र इन्डियन लाग्छ। यो चाहिँ हाम्रो पुरै बुफे एरिया हो। लाइफमा चाहिँ हाम्रो डोसा हुन्छ, अन्त अमलेट हुन्छ लाइफ चाहिँ ब्रेकफास्ट टाइममा।
बहिनी यसमा चाहिँ कतिको सरसफाइमा ध्यान दिनुपर्छ?
सरसफाइमा ध्यान दिनुपर्छ नि, हाइजेनिक त हुनैपर्छ, किनकि खानाको रिलेटेड हुन्छ हाम्रो फुड एन्ड बेभरेज त मेन।
हजुर हुनुपर्छ है। हजुर हजुर।
सो खानाको एरियामा चाहिँ स्पेसली क्लिन चाहिँ मर्निङ नाइट एभ्री टाइम नै हुन्छ। यो चाहिँ मेरो सिस्टम हो। यहाँ चाहिँ हाम्रो बिलहरू चाहिँ यो एरियामा हुन्छ। स्विमिङ पुल चाहिँ हाम्रो ग्राउन्ड लेभलमा छ,
यो कति लेभलको छ बहिनी? यो 6 लेभल है।
6। अब चाहिँ हामी स्विमिङ पुल एरिया जाँदैछौँ है, हाम्रो ट्रेन्च होटलको स्विमिङ पुल बार एरिया।
मेरो दर्शकलाई के शब्द राखिदिनु न भिडियोको लागि।
भिडियोको लागि सरको च्यानल अझै बेसी सब्सक्राइब गरिदिनुहोस्, साथैमा मेरो पनि, मेरो मिस टकेटिभ दमु छ, मिस टकेटिभ दमु।
सर तिम्रो के छ तिम्रो च्यानल? फेरि भनिदिनु त। बहिनीको पनि च्यानल छ, तपाईँले सपोर्ट गरिदिनु होला।
यो चाहिँ अब हामी मेन बिल्डिङबाट निस्केर अर्को बिल्डिङपट्टि जाँदैछौँ है। यहाँ चाहिँ हाम्रो छ, यो चाहिँ फिटनेस सेन्टर भन्छ मेन यसलाई चाहिँ। यो सिधै चाहिँ हल हो, हाम्रो जिम हल हो यो चाहिँ।
हजुर
यहाँ चाहिँ जिम छ, सबै अपस्टेयर चढेर चाहिँ माथि योगा जोन हो यो चाहिँ।
हजुर हजुर। ए यहाँदेखि यो कदम जानु पऱ्यो है।
यो उँभो चाहिँ हामी योगा जोन।
आज चाहिँ मेरो यो ठाउँमा आएर एकदमै चित्त बुझेको छ है। गाउँको अब यो ट्रेन्सलाई मैले पनि सपोर्ट गर्नुपर्छ भनेर आएर यसरी आज चित्त बुझिरहेछ। र तपाईँले पनि हेर्नुहोस् यो भिडियो, अनि भविष्यमा कुनै पनि दिन तपाईँ आएर यहाँ भिजिट गर्नु सक्नुहुनेछ।
गेस्टहरू आफै आएर मर्निङ योगाहरू गर्छ नि।
खतरा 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 खतरा।
गान्तोकको भ्यू दामी, मर्निङमा पिसफुल हुन्छ यहाँनिर हावा चलिरहेको टप टेरेसमा। हाम्रो सर चाहिँ हिँड्नु हुँदैछ, जिम हल नजानु नि?
यो कहिले हेर्नु न?
ए जिम हल हेरौँ न ल।
जिम हेर्नु।
सरले हेर्नु हुँदैछ। सर चाहिँ हाम्रो राङ्काको टप
टप टप टप।
युट्युबर हुनुहुन्छ हो त। सरको टक्करमा कोही पनि छैन राङ्कामा चाहिँ। म चाहिँ कोसिस गर्दैछु। यो चाहिँ हाम्रो जिम हल हो।
ए यहाँको स्टाइल पनि गर्छ होला है
स्टाफले गर्दैन, यहाँ गेस्टहरू आफै। हजुर,
गेस्टहरू है। सामान त म त भर्खर सिवाल आएको गर्दिनँ।
जिम गर्दा पनि दामी छ, नेचरको बिचमा हाम्रो छ जिम हल।
बहिनी हामी कहाँ जाँदैछौँ अब?
अब हामी बार एरिया जाँदैछौँ। अप्पर पुल साइड भन्ने एउटा खुल्ला ओपन एरिया छ है, त्यहाँनिर जान्छौँ। त्यसको बादमा चाहिँ हामी बार स्विमिङ पुल एरिया।
तिमी अब यहाँ जब गर्दैछौ नि, काम गर्दैछौ, आफूलाई कतिको खुसी लागेको छ, सेटिस्फाई नै छौ?
हजुर, म सेटिस्फाई छु, खुसी छु।
त्यसपछि हजुर यहाँको तपाईँको जति पनि स्टाफ साथीभाइहरू छ, तपाईँदेखि माथिको तपाईँको अब छ नि गाइड गर्नेहरू, कस्तो राम्रै होला सबैजनाले कोअपरेट चाहिँ एकअर्कामा
हजुर हजुर, सबैजना सपोर्टिभ छ। हजुर, एकदमै फ्यामिली इन्भाइरोमेन्ट छ हाम्रो।
है
यो चाहिँ हाम्रो अप्पर पुल साइड हो। यहाँ पनि तपाईँहरूले 50 प्याक्सको चाहिँ पार्टी गर्नु सक्नुहुन्छ यहाँनिर यो एरियामा।
यहाँनिर है।
बेलुका चाहिँ दिउँसो भन्दा पनि ट्रेन चाहिँ स्पेसली पार्टीको लागि चाहिँ बेलुका राम्रो छ। यहाँ पुरै लाइटै लाइट हुन्छ है, अब दिउँसो त देख्दैन लाइट। सो यो एरियामा पनि पार्टी गर्नु सक्छ।
हजुर
यो पनि अप्पर पुल साइड, यसको चाहिँ नाम अप्पर पुल साइड हो।
ए
यहाँनिर 50 प्याक्सको चाहिँ आरामले बसेर यहाँनिर पार्टी गर्नु सक्छ। यो चाहिँ हाम्रो फ्रेसिया वेलनेस हो। स्पाको नाम चाहिँ हाम्रो फ्रेसिया वेलनेस हो। यो चाहिँ हाम्रो स्पा हो। यहाँ लेडिज जेन्ट्स युनिसेक्स हो यो।
हजुर।
यहाँनिर तपाईँले स्पामा हुने जति पनि सुविधाहरू छ सबै यहाँबाट बुक गरेर लिनु सक्नुहुन्छ।
अब हामी
अब चाहिँ आयो हामी ट्रेन्चको हार्ट है, सबै गेस्टको फेभरेट ट्रेन्चको हार्ट एरिया हो यो चाहिँ। ओपन पुल बार,
पहिले कस्तो सानो जग्गा थियो, कस्तो ठुलो बनाएछ हौ, साँच्ची भनेको लु छक्कै परेँ, सानो जग्गा थियो।
यो चाहिँ ट्रेन्चको हार्ट हो। स्विमिङ पुल किड्सको लागि पनि केही प्रब्लम छैन, किड्स पुल छ।
हजुर
एन्ड then यो एडल्टको हाम्रो स्विमिङ पुलको डेप्थ चाहिँ 4 फिट, 4 फिटको।
हजुर हजुर। अहिले मान्छेहरू आउँदैछ है।
हजुर, यो चाहिँ हाम्रो बार, हिजो भर्खर पार्टी सकेको, एनिभर्सरी थियो, पार्टी थियो गेस्टको, हिजो भर्खर त्यो सेटअप उठाएको पनि छैन। यो चाहिँ हाम्रो बार एरिया हो। हाम्रो बार चाहिँ यस्तो छ। यो चाहिँ पार्टी हिजो भर्खर, हिजो बेलुका 2 बजीसम्म चलेर चाहिँ त्यही भएर सेट गरेको सकेको छैन। यो चाहिँ हाम्रो बार एरिया हो। स्याटरडे र सन्डे चाहिँ अब राङ्काको सरको जतिजना पनि दर्शकहरू हुनुहुन्छ ट्रेन्सलाई भिजिट गर्नुपर्ने हुन्छ। लु सर, कस्तो लाग्यो तपाईँलाई?
एकदम फ्यान्टास्टिक, एकदमै कस्तो भने अब म कहाँ छु जस्तो लाग्यो। हुन त म राङ्कामै छु हो, यो राङ्काकै ठाउँ हो, तर पनि अब राङ्काभित्र पनि यस्तो रमाइलो, यस्तो दामी छ भनेर मैले त सोचेको थिइनँ क्या। यो माथि सडकबाट हिँडिन्छ होइन, यहाँ अब यो ट्रेन्स होटलभित्र पसेर एकदम भिडियो गर्नु पऱ्यो, भ्लग गर्नु पऱ्यो सोचिरहेको थिएँ, तर मैले यति राम्रो ब्युटिफुल छ भनेर सोचेको थिइनँ।
हजुर।
र यो चाहिँ एकदमै राम्रो लाग्यो। र दर्शकवृन्द विषय फेरि पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, यहाँको सुन्दरताको तपाईँले मनोरञ्जन लिनुहोस्। यति मात्र नभएर यहाँ कति कुराको फेसिलिटी छ त्यसको तपाईँ उपभोग गर्नु सक्नुहुनेछ है। अहिले अझै गरम छ है।
हजुर, गरम छ।
उहाँ चाहिँ के रहेछ बहिनी? उहाँ चाहिँ
त्यहाँ त प्लान्ट एरियाहरू
कस्तो कलर हो यो त, राम्रो फोटो खिच्नु भए राम्रो हुन्थ्यो।
यहाँनिर
यहाँ भिडियो गर्नु चाहेको, बोल्नु आउँदैन भन्दैछ, हाँसो त आउँदैछ तपाईँलाई है। तपाईँको शुभ नाम?
मेरो करुणा राई।
करुणा राई।
हजुर।
तपाईँको घर चाहिँ कहाँ पर्यो तपाईँको?
मेरो नाम्ची नामथाङ।
नामथाङबाट?
हजुर।
आमामामा, यहाँ चाहिँ तपाईँ कोसँग हुनुहुन्छ अन्त?
म चाहिँ यहीँनिर उयसमै बस्छु, होस्टेलमै।
ड्युटीमै यहाँनिर होटलमा बस्नुहुन्छ।
हजुर हजुर हजुर।
यहाँ कति भयो तपाईँ आउनुभएको?
म 1 मन्थ।
म एक महिना हुँदैछ।
हजुर।
घरको याद आएको छैन?
घरको याद आउँछ नि, किन आउँदैन?
हुँदैछ है, त ड्युटी त गर्नै पऱ्यो है।
ड्युटी त गर्नै पर्यो।
यहाँ तपाईँलाई विशेष गरी राङ्का घुम्नुभयो तपाईँ यहाँ आएर?
राङ्का घुमेको छुइनँ, फर्स्ट जर्नी हो राङ्का मेरो।
हो, एउटा कुरा तपाईँलाई भन्छु कि राङ्का जो पनि आउँछ नि
हजुर हजुर हजुर।
फेरि फर्केर जाँदैन भाइ।
हो, मलाई पनि त्यस्तै लाग्दैछ।
हो नि, म पनि नाम्चीको हो नि, नाम्ची पाबङको हो कि।
नाम। हजुर
अन्त यहाँ जब राङ्कामा आएँ, यहाँ आएको म 25 वर्ष भएको छ अब हो, फर्केर जानु मन लाग्दैन।
हजुर हजुर हजुर
यतै अब घर बनाएँ हो, अन्त बिहा पनि गरिहालेँ हो, यतै छु हो। त्यो राङ्कामा आएपछि चाहिँ फर्किनु मन लाग्दैन, एकदमै राम्रो।
ए हजुर
यहाँको विशेष सबभन्दा राम्रो कुरो के छ भने चाहिँ पानी राम्रो छ हो, अन्त घामहरू एकदम अरू जग्गाभन्दा कम्ती नै लाग्छ हो, अन्त सबै कुरो राम्रै छ भन्नु पऱ्यो है।
हजुर हजुर हजुर।
र
गेस्टले पनि पुरा मन पराइदिनुहुन्छ क्या यहाँको पानी चाहिँ। मसँग म रिक्वेस्ट जान्छु जब पानीको लागि होइन, पानी लिएर जान्छु त यहाँको पानी एकदम मिठो, भन्दै भन्नुहुन्छ क्या, पुरा राम्रो त्यस्तो भन्नुहुन्छ।
हजुर हजुर। यहाँको पानीले चाहिँ कति बिमारहरू पनि जाति हुँदो रहेछ। एउटा खोला छ कि पानी धारा छ कि, त्यो एक दिन म तपाईँलाई भिडियो गरेर देखाउँदैछु कि, देखाउनेवाला छु।
हजुर हजुर
त्यहाँनिर त्यो पानी खायो भने चाहिँ धेरै बिमार जाति हुन्छ भनिरहेछ कि, एक दिन भिडियो गरेर म देखाउँछु, तपाईँहरूले पनि हेर्नुहोस् ल पछि ल।
हजुर। हवस्, हुन्छ।
अनि राङ्कामा आउनुभएको छ, तपाईँलाई एकदमै स्वागत छ, एकदमै बधाई पनि छ।
Thank you sir.
तपाईँको यहाँको साथीभाइहरू कस्तो लाग्यो?
अहिले त ठिकै छ, राम्रै छ स्टाफहरू, प्लस
हजुर हजुर हजुर। हाम्रो राङ्काको बहिनी यहाँ दमना कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, बोल्नुमा फ्रेङ्क, हाँसी बस्छ।
राम्रो छ। हजुर, यो मेरो स्टुडेन्ट हो कि, तर अब यो बहिनी चाहिँ अब सानोदेखि नै एकदमै सिन्सियर छ, राम्रो छ।
हजुर हजुर हजुर।
हजुर हजुर, ल thank you, फेरि भेट्दै गरौँ ल। हुन्छ।
हाम्रो मिटिङ रुमहरू चाहिँ यहाँ छ, अहिले बन्द छ, तर मिटिङहरू गर्छ नि, अफिसियल मिटिङहरू हुन्छ नि, त्यो सबै चाहिँ यता छ, त्यो पनि देखाइदिनु नि ल।
हजुर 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 हजुर, यहाँबाट
राङ्कामा कोही मान्छेहरू अब सरको भ्युवर्सहरू मिटिङ, अफिसियल मिटिङहरू गर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रोमा मिटिङ रुम पनि छ।
ए मिटिङ हल।
यो चाहिँ हाम्रो मिटिङ हल हो, मिटिङ रुम हो।
हजुर हजुर,
यो चाहिँ किड जोन हो, नानीहरूको खेल्ने जग्गा, प्ले एरिया हो। यो चाहिँ सानसानो नानीहरू चाहिँ यहाँ आएर खेल्नु सक्नुहुन्छ।
ओहो, हजुर हजुर।
यो चाहिँ प्ले एरिया हो।
ए भनेपछि सानसानो प्रोग्रामहरू मिटिङ गर्नु पऱ्यो भने हजुर।
अफिसियल मिटिङ गर्नु पऱ्यो नि यो सबै तपाईँलाई प्रोजेक्टरदेखि लिएर सबै एभाइलेबल छ हाम्रो यहाँनिर चाहिँ।
आम्मा हो,
बोर्ड रुम यो हो, मिटिङ रुम चाहिँ यो हो।
खास रहेछ त अन्त यहाँ त, अन्त यहाँ पो आउनुपर्ने रहेछ त अन्त। ए
27जना 30 प्याक्सको चाहिँ मिटिङ पनि यहाँ गर्नु सक्छ। अफिसियल मिटिङहरू सबै एरेन्जमेन्टहरू सबै हुन्छ यहाँनिर।
यहाँनिर है। ल साथीभाइ हो, मिटिङ गर्नु छ भने यहाँ आउनु पऱ्यो यो ठाउँमा। बहिनी, तपाईँको शुभ नाम?
हजुर, मेरो नाम हेमा मुखिया।
कहाँको हुनुहुन्छ?
म इस्ट सिक्किम रिनक।
यहाँ पढाउनु भएको। यहाँ कति भयो तपाईँ काम गर्नु आउनुभएको?
हजुर, यहाँ मेरो 2.5 इयर्स भयो।
ए हो, घरको याद आउँछ?
हजुर, अलिअलि।
अलिअलि छुट्टी पाउँछ नि तपाईँले यहाँबाट कोही बेला?
छुट्टी त पाउँछ कि, तर मै आफै लिँदिनँ।
होइन।
हजुर,
अन्त यहाँ राङ्काको त आउनुभयो, तपाईँलाई यहाँ कस्तो लाग्यो? यहाँको मान्छेहरू, यहाँको ठाउँ तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रै छ सबै।
राम्रो छ।
हजुर,
यहाँको तपाईँको अब स्टाफ साथीभाइहरू कस्तो छ?
स्टाफहरू पनि राम्रै छ सबै।
सबैजना मिलापी छ है।
हजुर,
तपाईँ कसरी यो प्रोफेसनमा कसरी आउनुभयो? तपाईँले यो विषयमा पढ्नु भएको छ तपाईँले पहिला?
पढेको त थिइनँ म, खासमा चाहिँ रिटेल्स गरेको थिएँ कि, अन्त खास रिटेल्स गर्दाखेरि चाहिँ अब त्यता नभएर चाहिँ यता आएँ होइन, म होटलमा जोइन गरेँ, त्यहाँबाट यता राम्रै लाग्यो, यतै गर्दैछु।
हजुर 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 हजुर, यति राम्रो लाग्यो।
हजुर
यहाँ राङ्कामा आउँदा एउटा कुरा के चाहिँ राम्रो हुन्छ भने चाहिँ बिमार हुँदैन है।
हजुर,
हेल्थको चाहिँ एकदमै राम्रोसँग यहाँनिर हावापानीले गर्दाखेरि चाहिँ जस्तो बिमार जाति हुन्छ है। अरू ठाउँ हेरी चाहिँ साह्रो पर्छ कि अरू ठाउँमा चाहिँ, तर यहाँ राङ्कामा चाहिँ त्यो राम्रो छ।
तर हजुर राम्रै छ।
त्यसले हेल्थको लागि पनि राङ्कामा बसेको राम्रो है।
हुन्छ, हेल्थ अन्त पैसा पनि बाँच्छ,
अनि पैसा बाँच्छ है।
त्यस्तो खर्च हुँदैन नि,
हजुर, ड्युटी गराइ कतिको टफ छ? साह्रो छ कि सजिलो छ?
सक्छ।
टफ छ है।
हजुर
अहिले त अब तपाईँको अहिले त उयो छैन रहेछ, गेस्टहरू छैन रहेछ।
हजुर हजुर
गेस्ट आएको भने अलिक साह्रो पर्छ, तर अब जति काम गर्यो त्यति मजा पनि आउँछ नि है।
हजुर, त्यो मन लगाएर गऱ्यो भने त्यो मजा आइहाल्छ।
मजा। हजुर। अनि घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो आप्पा हुनुहुन्छ, भाइ बहिनी, दादा भाउजू हुनुहुन्छ।
ए तपाईँले यहाँ कामहरू गरेको उता घरमा पनि हेर्नुपर्छ तपाईँले कि पर्दैन?
घरमा होइन पर्दैन, म सिस्टरलाई चाहिँ दिन्छु, ऊ चाहिँ किनभने कलेज गर्दैछ कि अहिले, अन्त त्यही कारणले उसलाई चाहिँ अलिअलि खर्च चाहिँ दिन्छु।
ए अलिक खोजिदिनुहुन्छ।
हजुर
एकदम खुसी लाग्यो तपाईँसँग यसरी भेटघाट भयो, चिना जानु भयो है।
हजुर
र यसरी नै जुनै काम पनि तपाईँले, हामीले सानै काम भयो भने ठुलो काम भयो भने एकदम सिन्सियरसँगले गर्नु सक्यौँ भने त्यसमा नि हामी खुसी हुन्छौँ।
हजुर हजुर।
हाम्रो आफूदेखि माथिकोलाई पनि हामीले खुसी राख्न सक्छौँ है। यसरी तपाईँ गर्दै जानुहोस्। हुन्छ, thank you. नमस्कार भाइ, तपाईँको शुभ नाम?
नमस्कार, मेरो डिल्लीराम शर्मा हो।
हजुर, दिलेन शर्मा।
डिल्लीराम शर्मा।
तपाईँको खास घर कहाँ पर्यो?
मेरो घर यहीँ राङ्कै हो, माथि पर्बिङ।
ए पर्बिङको। कसको तपाईँको भाइहरू को छ?
भोटे खोला अलिकति अगाडि। मेरो दाजु हुन्छ, बाबा आमा हुन्छ।
ए भोटे खोलाको हुनुहुँदैछ है।
हजुर हजुर,
यहाँ तपाईँ यहाँनिर अब घरबाट धाउनुहुन्छ कि बस्नु तपाईँ?
होइन म यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ? घर चाहिँ अन्त बेलामा जानुहुन्छ होला।
घर हजुर बेला भएर जान्छु।
अन्त बिहाबारी गर्नुभयो?
हजुर हजुर, नानी एकजना हो,
गर्नुभएको? नानीहरू कतिजना? यो कुन क्लास पढ्छ नानी चाहिँ?
12 सक्यो,
टुप्सुको नानी नाम के हो?
प्रशान्त शर्मा।
कहाँ पढेको?
यहीँ माथि गान्तोक हायर सेकेन्ड्री स्कुल।
ए गान्तोक पढेको। ए अनि यहाँ तपाईँ कहिले यहाँ जोइन गर्नुभयो काम गर्नु?
म त यहाँ भर्खरै हो, 3 महिना भयो।
3 महिना भयो।
हजुर।
ए काम चाहिँ तपाईँ यहाँ के हेर्नुपर्छ?
म चाहिँ बाहिर गार्डनको।
ए बाहिरको काम कुरा गर्नु पऱ्यो, गार्डन हेर्नु पऱ्यो तपाईँले, गार्डन हेर्नु पऱ्यो।
हजुर हजुर हजुर, गार्डनतिर।
ए अनि अन्त तपाईँको विशेष गरी यहाँनिर काम गर्दै हुनुहुन्छ, यहाँको तपाईँको अब बहिनीहरू भाइहरू छ, म्यानेजरहरू छ, स्टाफहरू छ है, उहाँहरूसँग तपाईँको सम्बन्ध कस्तो छ?
होइन, राम्रै छ, ठिकै छ।
एकदमै चिनाजाना राम्रो चाहिँ क्लोजमा छ, सुख दुःखमा याद गर्ने मिलाएको छ।
हजुर हजुर, ठिकै छ। हजुर हजुर
हुनु त आफू भलो जगत भलो, आफू राम्रो सबै राम्रै हुन्छ,
हजुर हजुर, आफू राम्रो भयो भने सबै राम्रो हुन्छ।
राम्रो हुन्छ। आफू राम्रो छैन भने त जसले पनि हेप्छ नि।
हजुर हजुर
त्यसले गर्दा हामी आफै फर्स्टमा राम्रो हुनु पऱ्यो।
हजुर हजुर।
हजुर हजुर। अनि तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म चाहिँ अहिले 41।
41 पुग्नुभयो।
हजुर।
ए आमा आपा
अनि आमा बाबा हुनुहुन्छ, 7 सालले हो र 3 सालले।
अनि कति वर्ष पुग्नुभयो? ए एकदम हेल्दी नै हुनुहुन्छ उहाँहरू सबैजना, खानापिना राम्रो खानुहुन्छ होला, राम्रै खानुहुन्छ है।
हजुर हजुर हजुर, राम्रै गर्नु। हजुर
ए हजुर हजुर, एकदम खुसी लाग्यो तपाईँसँग यसरी भेट गर्नु पायो।
हजुर।
तपाईँले मलाई चिन्नुहुन्छ?
तपाईँलाई कहाँ देखे देखे जस्तो लाग्दैछ।
ए हो, म त उहिलेको मान्छे हो नि,
हजुर, होइन, कहाँ देखे देखे जस्तो लाग्दैछ।
उहिलेको मान्छे, उहिले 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 उहिले। अब सायद भनौँ भने त तपाईँको आमा बाबु जति उमेर पो होला, म त बुढा मान्छे हो। भेटघाट गर्दै गरौँ, खुसी लाग्यो तपाईँसँग यसरी चिनाजाना।
हजुर हजुर
ड्युटी चाहिँ राम्रोसँग गर्नुहोस् ल। हुन्छ हुन्छ हुन्छ।
हजुर, हुन्छ।
यहाँको बिचमा भिडियो गरेर तपाईँको अगाडि मैले ल्याएको छु। आशा राख्छु तपाईँले आजको भिडियोलाई मन पराउनु भयो भनिकन, र तपाईँहरू पनि समय पाउनुभयो भने फेरि रिक्वेस्ट गर्न चाहन्छु, यहाँ भिजिट गर्न आउनुहोला। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद।